यो 10 मुठा हालिदिनु। मिलाएर राखिदिनु नि त, खस्छ फेरि अहिले।
यति मोमो हालिदिनु।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
हुन्छ, thank you दिदी। हेलो नमस्ते, welcome to my new vlog. So सबैजना फिट एन्ड फाइन नै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन नै छु। सो आजको यस भ्लगमा मैले बबालै कन्टेन्ट लिएर आइसकेको छु होइन। सो तपाईँहरूले हेरेर अन्तिमसम्म हेरिदिनु होला होइन। साइकल पनि पुरै रेडी भइसकेको छ होइन। अनि यहाँ पुरै यी देख्न सक्नुहुन्छ है गाइजहरू है। अनि अब चाहिँ म जान लागेको होइन। र टक्क लाएर आज एउटा अन्टीलाई चाहिँ हेल्प हानिदिनु पऱ्यो होइन। आज के भन्नु लाग्छ, अन्टीहरूले चाहिँ उता साग बेच्नुहुन्छ कि उहाँहरूको साग चाहिँ पुरै उठाइदिने होला छु होइन। उठाएर चाहिँ मैले होइन सो के कस्तो हुन्छ होइन बेचिदिने होला छु। भाइ पुरै हाँसिरहेको नै। अनि गाइजहरू है, यहाँ चाहिँ म बिहान नै उठेर होइन, आज फेरि हाम्रो क्लास थिएन कि त्यही भएर होइन, जस अलिकति माइन्ड फ्रेस गरेर हिँडौँ न भनेर होइन। अँ दाइ आउनुभयो तरकारी लिएर? ए फलफुल हो। उतापट्टि बाहिनी चोकमा मैले देखिरहेको हुन्छु अहिले अन्टीले साग बेचिरहनु भएको हुन्छ होइन, उहाँको चाहिँ किन्नु पऱ्यो कि आज यस बबालै होला जस्तो छ है। त्यहाँबाट 25 रुपियाँ मुठा। तपाईँले मलाई मिलाएर कति कति कसरी दिनुहुन्छ? 45को दुइटा। सो गाइजहरू यहाँ अन्टीले मलाई होइन 45को दुइटा दिनु लाग्नु भएको छ होइन। यो हालिदिनु, यो 10 मुठा हालिदिनु। अर्थ किन 1 रुपियाँमा। सो गाइजहरू आज फर्स्ट टाइम यहाँ उ गर्नु लाग्छ, यहाँ अङ्कलले चाहिँ टक्क लाएर यहाँ आलु बेचिरहनु भएको छ। आलुलाई कसरी छ अङ्कल? 150। सो गाइजहरू आलु पनि लिन सक्नुहुन्छ, 150 छ अरे। कुनै दिन आलु पनि लगिदिउँला अङ्कल है। मिलाएर राखिदिनु नि त, खस्छ फेरि अहिले। गयो है गाइजहरू, यहाँ चाहिँ 235 रुपियाँको मैले सामान हालिसकेको छु होइन। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ है। प्याप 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 प्याप। खोले साग 25 रुपियाँ मुठा। हजुर लग्नु, छानेर लग्नु, जुन भयो भने एउटै हुनु त। हुन्छ, thank you दिदी है। साग आयो साग, साग आयो साग, खोले साग आयो खोले साग। अन्त खोले साग राख्ने यो 25 रुपियाँ मुठा।
25 रुपये आप दोगे तो मैं बेचूंगी क्या?
हो ए तपाईँले बेच्नको लागि हो? ए ल 20मा राख्नु।
सरकारी साग मंडी से लेके आई हूँ, अभी लगाई नहीं।
हजुर। म तपाईँलाई होइन चाहिन्छ मात्र भन्नु, म दिनदिनै लिइदिन्छु।
हाँ?
तपाईँले यहाँ बेच्नको लागि हो भने म दिनदिनै लिइदिन्छु। यो 25 रुपियाँ मुठा ठुला छ अन्त राख्नु, 20मा लाग्नु। यो 20 रुपियाँ मुठा। हजुर तपाईँले चोकमा जानुभयो भने 25मा पाउनुहुन्छ, मैले 20मा लिइरहेको छु। अहिले पारी पसलमै तपाईँले अहिले 25 पाउनुहुन्छ अहिले। हो आन्टी, साग 10 रुपियाँमा आउँछ, साग 10 रुपियाँमा आउँछ तपाईँको त्यहाँको हो। हजुर यो 25 रुपियाँ मुठा है आन्टी है, ठुलो खालको हो, त्यही भएर राख्नु न। हुन्छ एउटा राखिदिनु। हुन्छ आन्टी, thank you aunty है। 20 रुपियाँ मुठा राख्नु। हजुर चोकमा जानुभयो भने तपाईँले 25 रुपियाँ पाउनुहुन्छ है। ठिक छ आन्टी, ल thank you aunty है। यस्तो छ यो 20 रुपियाँ मुठा। हजुर
यति मोमो हालिदिनु। 20 रुपियाँ मुठो भन्छ हामी तरकारी लिन आयो मन्डीबाट। दोकानमा पनि कति बेच्छौँ त्यस्तो बेच।
माथि 25 भन्छन्।
माथि त मैले सोधेन बाबु।
यो 25 रुपियाँ मुठा हालेर ल्याएको मैले, तपाईँलाई 20मा दिँदैछु।
40 रुपियाँ तिनवटा दिएको माथिबाट।
कहाँ 40 रुपियाँमा तिनवटा पाउनुभयो?
40 रुपियाँ तिनवटा दिनुभयो भने दियो।
अब मैले पनि अन्टी त्यो माथि चोकदेखि ल्याएको, अनि मैले चाहिँ 25 रुपियाँ हालेको कि, त्यही भएर तपाईँले 20मा, त्यही भएर मैले 5 रुपियाँ घाटा खाएर हो नि।
देऊ कि 40मा तिनवटा।
40मा तिनवटा त हुन्न, 40मा तिनवटा त हुन्न अन्टी। बरु म अरू बेला लिइदिउँला है, आज 40मा त मैले त 25 रुपियाँ हालेर ल्याएको छु आन्टी। 20 रुपियाँमा सब राख्नु बरु, म भोलि लिइदिउँला हुन्छ। भोलि तपाईँ जुन साग भन्नुहुन्छ त्यही साग लिइदिन्छु।
50मा सबै तेल।
50मा?
50मा त हुन्न
अब तिमी मुक्त मुक्त भयो हुने भयो त।
होइन, मुक्त त हो। अब मैले घाटा खाएर त बेच्नु भएन नि होइन अङ्कल?
अब हुन्न भन्ने भयो।
अब तपाईँले हेर्नु यो 25मा तपाईँले यो 20मा लगेर 25मा बेच्ने हो।
25 तपाईँ 20 खाएर
ल गाइजहरू त्यही नै हो है, गाह्रो छ गाइजहरू है एउटा साग बेचेर हिँड्नु पनि
मलाई भिडियो बनायो। अब बोले फेरि
होइन। ल हुन्छ नि है, लग्नुहुन्न भने होइन। मैले यस्तो हो क्या, मैले 20मा ल्याएपछि मैले तपाईँलाई दिन्थेँ होला, अब मैले नि 25मा ल्याएछु, अब घाटा खाएर बेच्नु भएन नि होइन नि।
ल
हजुर हजुर। ल गाइजहरू है, अब पाततिर जानुपर्ने हुन्छ होइन। अब के गर्ने है, गाह्रो छ केटा है, यस्तो गर्नु पनि गाह्रो छ है। दिदी पसलमा खोले साग छैन, खोले साग राख्नु, खोले साग 20 रुपियाँ मुठा राख्नु, 20 रुपियाँ छ। दिदी साग राख्नु, साग राख्नुहुन्छ, साग साग आन्टी, आन्टी साग राख्नु, साग खोले साग, खोले साग राख्नुहुन्छ, राख्नुहुन्न? 20 रुपियाँ मुठा राख्नु सस्तो। दाइ खोले साग राख्नुहुन्छ, खोले साग राख्नुहुन्छ, खोले साग नराख्ने? I I तलतिर जानु होइन, गाह्रो छ यार केटा, गाह्रो छ है, साग बेच्नु पनि गाह्रो छ। ल यहाँ भाइहरू यस्तरी बसिराख्ने। हाई आन्टी भाइहरू, हाई हाई हाई। साग राख्ने, साग आन्टी साग राख्ने, खोले साग, खोले साग 20 रुपियाँमा, 20 रुपियाँमा। के चाहिँ दियोस्, ख दियोस्। हेलो हेलो दिदी, खोले साग राख्नुहुन्छ, खोले साग, साग आयो साग। आन्टी खोले साग राख्नु, खोले साग। हजुर एउटा मुठा मात्र छ, सक्यो, एउटा मुठा मात्र छ। हजुर यो 20 रुपियाँ मुठा। हजुर मैले 25मा लिएको। अनि यो मैले के अरे आज फर्स्ट दिन भएर हो, तिमी थाहा पाइसक्यो नि, तिमीले भ्लग बनाउँछन् भनेर। खजिएस भ्लग, KHGS। तपाईँले भन्नुहुन्छ भने आन्टी म बिहान बिहान लिएर आइदिन्छु। हजुर युट्युब टिकटक पेज त्यही छ सबमा। युट्युब चाहिँ भर्खर भर्खर खोले। हजुर 15मा त घाटा हुन्छ आन्टी मलाई नै। तपाईँले यो मुठा KHGS। हजुर ल thank you, thank you aunty. ल ल गाइजहरू है, फाइनल्ली अब साग पनि बेचिसकेँ होइन, अनि धनियाँ सब बेचिसकेँ। अनि मान्छेले प्रायः चाहिँ धनियाँ राख्दो रहेछन् कि, अनि सो धनियाँ अनि सागहरू चाहिँ मैले बेचिसकेँ होइन। अब चाहिँ म जानुपर्ने हुन्छ कोठामा। अनि so see you next video है। सबैजनालाई माया छ है, सबजनाले सब किप सपोर्टिङ है, सब सपोर्ट गरिरहनु होला भन्न चाहन्छु। अनि आजको यस भ्लगमा चाहिँ मैले सागको भिडियो लिएर आएँ भने भोलि चाहिँ टक्क लगाएर है, के हुन्छ कसो हुन्छ होइन, लिएर आउनेछु। सो गाइजहरू हेर्दै गर्नु होला। बाई।